हो कि क्या हो?
हो कि क्या हो?
खै बाजा, अब गयो भन्ने कि गएन भन्ने, कस्तो पिर परिरहेछ आफूलाई यहाँ।
ल ल भयो, पिर नगर्नुहोस्, म छु। बरु भन्नुहोस् के भयो?
खै के भन्नु बाजा, भन्ने आँटै आएन।
त्यसो भए म भन्छु, सुन्नुहुन्छ?
भन्नुहोस्।
भन्न त भन्छु, फेरि मेरो कुरा सुनेपछि मुर्दा जस्तो ठिङ्ग हुन चाहिँ पाइँदैन।
त्यस्तै कुरा हो भने दाइ अलि परै गएर चाहिँ कुरा गर्ने हो कि?
हो त है, के गरी त्यस्तै भयो भने त तपाईँको पसल त चौपटै हुन्छ नि। जाउँ बाहिर जाउँ, जाउँ।
दाइ मेरो चियाको पैसा खै नि, पछि भनेर के हो के हो?
अच्छा, मैले चिया त खाएको छैन।
ए एक कप चिया के खिचडी
पकाएपछि दिनु परिहाल्यो।
बाजा त्यसरी त्यसरी नतर्साउनुहोस् त, उसै त चमार भइरहेछ मलाई।
मैले अघि नै भने होइन, कौसीबाट हाम फाल्न लागेको कुकुरलाई राम राम भन्न सकिन्छ, हात थाप्न सकिँदैन भनेर। सुन्नुहोस्, भन्न त मन थिएन, तर के गर्नु, उसिना चामल भन्नै पर्छ।
हेर्नुहोस् बाजे, म बरु प्राण छोडुला, त्यो लुच्चा लफङ्गा आवारा लोग्नेलाई त मरिगए पनि छोड्दिनँ। त्यति झुट त हाम्रो देशको नेताले पनि बोल्दैन, हो कि होइन भन्नुहोस् त?
अब होइन भने त कुरै आएन नि, तर जे भए पनि छन् नानी, यो रबिन बाबु त्यति मति बिग्रिए मान्छे चाहिँ होइन।
अनि मती बिग्रिया नभए के त श्रीमती बिग्रिया भन्न खोज्नु भएको तपाईँले? आखिर तपाईँ पनि त्यही केटा नै पर्नुभयो।
तपाईँ हेर्नुहोस्, जेसुकै भन्नुहोस् लक्ष्मी नानी, तपाईँलाई म त्यहाँ जान दिन्न, ल जानै दिन्न म। हेरौँ त कसरी जाँदो रहेछ, जानै दिन्न म।
जान दिन्न रे? के म ग्यासको बुलेट हुँ? के म तेल बोकेको ट्याङ्कर हुँ रोकेर रोकिने? म त नारी हुँ, नारी। नारीको अधिकारलाई कसैले रोकेर रोकिन्न, छेकेर छोकिन्न। खै छोड्नुहोस्।
अनि नानी हेराले के भन्यो नि बाजा?
ओ हो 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 हो, ऊ त झन् महाकाली।
के भन्यो भन्नु न।
हेर्नुहोस् बाजा, म त्यो रबिन्चालाई पैसै भन्दैन अब। त्यसलाई मैले भेट्टाउन मात्रै, भेट्टाउन मात्रै, त्यसको टाउको त्यो डल्याठोले माटो पुल्लो फुटा जस्तो फुटाउन सकेन भने म पनि आसमर्चाको म्यानै होइन ल जा। त्यसले मेरो माया मात्रै देखेको छ, मेरो रिसको झोक त त्यसले देखेकै छैन।
हेर नानी, त्यो रिस उठ्यो भन्दैमा नि त्यो आफूसँग भएको एउटा लौनीको टाउकै फोड्ने कुरा चाहिँ नगर। अब तिमीलाई पनि त्यस्तै असह्य भएको छ, बस्ने गाह्रो भएको छ भनेदेखि मेरो एउटा सल्लाह, तिमी पनि एउटा राम्रो केटा खोजेर उसले गर्नु हुने तिमीले गर्नु नहुने हुन्छ कहीँ? हेर, बरु तिमीसँग त्यस्तो विश्वासिलो केटा छैन भनेदेखि छ नि, केही समयको लागि अस्थायी मै बस्दिन्छु ल। अब स्वास्नी मान्छेले भनेपछि नाइ भन्नै सक्दिनँ उसिना चामल।
के रे के रे के रे के रे के भनेको त्यस्तो बाजे? हँ, के त्यो म केटा मान्छे जस्तो हो त्यो मती बिग्रेर हिँड्ने? हँ, त्यस्तो नचाहिने नचाहिने कुरा कसरी सोध्न सकेको तँ बाजेले?
नरिसाउ न नरिसाउ, ह्या तेरी, तिमीले त्यो एउटा अङ्ग्रेजी सुनेको छ कि छैन, टिट फर ट्याट भने, माने जस्तालाई त्यस्तै ढिँडालाई नेस्तै भने।
ए हेर बाजा, तँ मसँग धेरै किचमिच किचमिच नगर है, उसले त दिमाग तातेको छ मेरो। फेरि म त्यो पुलिस थाना गएर तँ बाजे पनि मिलेको छ भनेर ठोक्दिउँ केस।
यहाँ पनि सहमति होला जस्तो छैन। यसरी दुवैजना आगोको गोलो जस्तो भएर हानिएर पुलिस थानातिर गएका छन्। अब कुन बेला पुलिस आएर तपाईँलाई समातेर लाने बेल छैन।
यस्तो भयो भने त चमार भइहाल्छ नि बाजा, के गर्ने होला?
के गर्ने भन्ने अब?
तेरिका। ए बाजा, बरु छ नि 2-4 दिन यसो बाजा कहाँ शरण दिनु हुँदैन मलाई? शरण बस्न आउँ बाजा?
दियो शरण। आफ्नो त घरमा श्रीमती तालचा लाएर माइत गएर 10 दिन भइसक्यो, आएको छैन शरण।
अच्छा, अब के गर्ने होला त बाजा?
बरु मेरो सल्लाह मान्ने हो भने तपाईँ यसो गर्नुहोस्, आफै पुलिस कहाँ गएर हात उठाएर आत्मसमर्पण गरिदिनुहोस्। त्यसो गर्यो भनेदेखि सजाय पनि कम हुन्छ। फेरि यो नाकाबन्दीको बेलामा मजाले खोरभित्र बसेर सित्तै खानु पाइन्छ उसिना छ।
ल भन्नुहोस् के भयो? इन्सपेक्टर साहब, यसले मेरो लोग्ने।
ए चुप लाग, बढी नबोल भनेको छ मैले।
म बढी भएको छैन, त बढी भइरहेछ।
त बढी भएको छ। इन्सपेक्टर साहब, मेरो पोइ र मेरो बिचमा यो बढी भएको छ।
त बढी, त बढी भएको, त चाहिँ बढी भएको, त बढी।
त बढी, त बढी भएको, त बढी भएको।
के हो यस्तो?
को कति बढी भनेर तपाईँहरूले होइन, म पत्ता लगाउँछु। ल तपाईँ भन्नुहोस्।
हेर्नु न इन्सपेक्टर साहब, यो लाठीले।
लाठी रे? को लाठी? कसको लाठी भनेको?
तपाईँ चुप लाग्नुहोस्। उहाँलाई लाठी किन भन्नुभएको तपाईँले?
इन्सपेक्टर साहब, तपाईँलाई थाहा नै छैन, यो मान्छे मेरो पोइको घरमा 3 वर्षदेखि लाठी बनेर काम गरेको छ। अनि इन्सपेक्टर साहब, अस्ति मङ्सिरमा मेरो र मेरो पोइ रबिन्चाको बिहे भएपछि त यो लाठी त झ्वाक्क बोले ल्यायो भने, अनि बोले ल्याएपछि त के के भनेर ल्यायो, के के भनेर ल्यायो भन्दा भन्दै यतिसम्म भन्यो कि मेरो पोइ रबिन्चा त यसको पोइ रे। ल त्यस्तो पनि हुन्छ, लाठी बनेर काम गरेर आएको मान्छेले मेरो पोइ खोज्न पाउँछ? ल भन्नुहोस् त इन्सपेक्टर साहब।
के हो यो? तपाईँ आफू नारी भएर अर्को नारीलाई अन्याय गर्ने? तपाईँलाई अर्काको श्रीमान खोज्नुहुन्न भन्ने कुरा थाहा छैन?
थाहा छ इन्सपेक्टर साहब, मलाई सब थाहा छ।
अनि थाहा भएको मान्छेले किन त
तपाईँ चुप लाग्नुहोस्। अँ भन्नुहोस्।
इन्सपेक्टर साहब, लाठी बनेर काम गर्न बसेको म होइन, यो हो। एक महिना अगाडि मेरो दुइटै हातको गेडी खुस्केर मैले काम गर्न नसकेपछि मेरो श्रीमानले काम गर्न भनेर लिएर आएको यसलाई लाठी बनेर आएकी थियो। एक महिना काम गर्दाखेरि तलब त पाइँदैन, यसले मेरो लोग्नी नै खोज्न पाइन्छ?
मेरो रबिन्चा तेरो पोइ रे।
ए हलदार तालु पाण्डे साहब, कस्तो लागिरहेछ?
मलाई त थर्ड क्लासमा बसेर फिल्म हेरे जस्तो लागिरहेछ।
मलाई चाहिँ नि चलचित्र हेरे जस्तै लागिरहेछ।
ल, चलचित्र र फिल्म भने एउटै होइन र भने।
कहाँबाट हुनु, एउटै भइदिएको भए हाम्रो फुर्ती यस्तै हुन्थ्यो, हामी अर्कै भइहाल्थ्यो नि, हामीले यसरी दुःख पाउँथ्यौँ त।
अरे मैले त कुरै बुझिनँ, चलचित्र र फिल्म भने एउटै कुरो होइन र भने।
अरे हलदार साहब नि कस्तो कुरो नबुझ्यो भने नेपाल र अमेरिका एउटै हो त?
त्यो छैन होइन।
अनि
चुप! मान्छेले यहाँ कति टेन्सन भइरहेछ, तिमीहरू हाँसेर बस्छौ?
नहाँसेर के गर्नु सर, कुरै त्यस्तो पर्यो आँखा चिम्लेर।
यहाँ यस्तै छ हजुर, कहिले कसैको लोग्ने हराउने, कहिले कसैको स्वास्नी हराउने। अब फेरि हाम्रो देशमा हराएको चिज पाइँदैन, अब स्वास्नीको जुठो खाइँदैन।
हलदार रामे, त चुप लाएर बस। हलदार तालु पाडे।
यस सर।
उहाँहरू दुवैजनाको रिपोर्ट टिप त।
हस् सर। फेरि एकचोटि भन्नुहोस् त, तपाईँहरूलाई के के परेको छ आँखा चिम्लेर?
लाज छैन तँलाई अर्का लोग्नेसँग पहिला आउनलाई?
छैन छैन, कसैको श्रीमानसँग पहिला आएको। म त मेरो बोयफ्रेन्डसँग लभ गरेर लभ म्यारेज गरेको, बुझ्स् तैँले?
हेर न हेर बोले कि संसारमा कोही लोग्ने मान्छे पाइनस्, मेरै लोग्नेले बोयफ्रेन्ड बनाउनु पर्यो तँलाई।
राख्नु पर्थ्यो त आफ्नो श्रीमानलाई भरपुर माया गरेर।
मैले त माया गरेकै थिएँ नि, तै नकचरी आएपछि हो क्या?
तै नकचरी, कसलाई नकचरी भने तै नकचरी, म त स्वर्गकी एक नम्बर की परी।
तै नकचरी। हा हा, एक नम्बर की परी। तेरा ती फुटे आँखाले किन हेरे नि मेरो लोग्नेलाई घरिघरि?
तेरै फुटे आँखा, तेरै फुटे आँखा, तेरै फुटे आँखा नि, तेरै फुटे नि, तेरै फुटे, तेरै फुटे
तेरै फुटे आँखा, तेरै फुटे, तेरै फुटे आँखा, तेरै फुटे आँखा, तेरै फुटे के तेरै फुटे, तेरै फुटे, तेरै फुटे,
ल ल ल ल ल ल भयो भने भएन, किन झगडा गरे?
आँखा, तेरै फुटे हो हो हो।
ल ल ल ल ल के भयो? ल ल ल के भनेकै छैन यिनीहरू के?
पख्न तँलाई नकिचरी, कतिन्जेल तेरो श्रीमानले आएर बचाउँदो रहेछ, हेरौँला नि म पनि। काहीँ नभए कि तँलाई डङ्किनी, यसलाई त कोपर्न पाइ नि हुन्थ्यो नि।
भयो भयो भयो, नरो नरो, धेरै रो, धेरै नरो। हेर धेरै रोयो भने चाँडै बुढी हुन्छ कि। नरो भल्ला, नरो।
ए हजुर, मैले माया गरेको छैन भन्छ त्यो, मैले माया गरेको छैन त।
छ छ माया गरेकी छ। ल
ऊ पो लभ गरेर बिहे गरेर आएकी त, म त पहिला दुलै भएर बिहे गरेर अनि लभ गरे होइन र।
हो नि, हो त, हो हो।
अनि त्यसले मलाई त्यस्तोसँग भन्न पाउँछ त? यो सबै हजुरले गर्दा भएको त हो नि। त्यो नभए कि भए अहिले म कस्तो आनन्दले बसिरहेको हुन्थेँ।
त्यो त हेर सबै तिम्रै लागि त हो नि। उसलाई त हेर म देखावटी माया मात्र गर्छु, तिमीलाई त भित्री मनदेखि माया गर्छु म है। फेरि तिमी त ओल्ड, ओल्ड भनेको गोल्ड होइन?
सत्य?
सत्य, योभन्दा सत्य कुरा अरू यो संसारमा के छ र, होइन? फेरि हेर, म तिमीलाई सुनको सिक्री ल्याइदिन्छु, 5 तोला जाने यति मोटो है।
हो, एउटा होइन, मलाई त दुईटा दुईटा चाहिन्छ, त्यसको भाग पनि मै लाउँछु।
अँ ल, दुइटा भयो दुइटै ल्याइदिन्छ है। भयो, नरु है, नरु ल,
हस्, त्यसो भए म नरौँ
नरु ल, ल है, ल ल नरु नरु है, ल ल म गएँ ल, चुप बस।
नरौँ। हस्। ए हजुर, छ नि, I love you,
अँ अँ थाहा छ नि मलाई, थाहा छ फेरि। ल ल ल ल ल ल ल ल ल बाई।
लभ you के लभ you, bye bye.
ल
हो कि क्या हो, कि क्या हो।
दुईटा दुईटा सिक्री पाएपछि तँलाई म के गर्छु? अनि मेरो घाँटी झलल्ल हुँदा अनि कस्तो हुँदो रहेछ तेरो मन, हेर्लिस् नि त्यहाँ बसेर।
ल हजुर नै भन्छु त, हजुरलाई मैले आँखा लागेको कि हजुरले मलाई आँखा लागेको?
मैले
अनि त्यसले मलाई त्यसरी तेरा फुटेका आँखा भनेर भन्नु मिल्छ त?
मिल्दैन मिल्दैन।
पहिला पहिला हजुरले मलाई जहिले पनि त्यो धरहराको मुनि पर्खेर बसिरहन्थ्यो,
हो हो
अनि भेट्ने बित्तिकै मोमो खान जाउँ भनेर भन्छन्थ्यो, हो कि होइन ल भन्छु त?
हो हो
अनि एक दिन हजुरले 3वटा मोमो क्वाब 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 खाएर मलाई I love you भन्छ, हो कि होइन?
हो हो
अनि हजुरले मलाई बिस्तारै मेरो आँखामा हेरेर गाजुलु यी ठुला ठुला आँखा तिर पनि पसे यो दिलैमा भनेर हजुरले कति गीत गाइछ, हो कि होइन?
हो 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 भयो, नरौ नरौ। अब
अनि मेरो आँखा फुट्या हुन्छ त?
तिम्रो होइन मेरै आँखा फुट्या भयो,
भएन, हजुरको आँखा किन फुट्ने नि, त्यसकै आँखा फुटोस् नि।
भइहाल्यो हेर, त्यसकै आँखा फुट्या नि है, त्यसकै आँखा फुट्या ल हेर, नरौ हेर। यसरी धेरै रोयो भने चाँडै बुढी हुन्छ क्या है, फेरि ऊभन्दा तिमी चाँडै बुढी भयो भने के हाल्नु है, नरौ। बरु हेर, म तिमीलाई यो सुनको सिक्री ल्याइदिन्छु 5 तोला जाने है,
म त एउटा मात्र होइन दुईवटा ल्याइदिन्छु नि, त्यसको भाग पनि मै लगाउँछु।
अब दुइटा भने दुइटै ल्याइन्छ है। ल नरौ ल हेर, हेर सबै गाजल बगिसक्यो ल ल ल ल है, नरौ ल ल है, म सिक्री लिएर आउँछु है।
चाँडै गरेर आउनु नि।
ल अब छोड्नु पऱ्यो नि त होइन, पहिला छोड्नु पऱ्यो नि त ल है।
अब देख्लिस् नि, 5-5 तलाको दुई दुईवटा सिक्री गलाभरि छलल्ल हुने गरी मैले लाएपछि अनि थाहा पाउँछस् तैँले।
यो बापा, स्याउ स्याउ, जिन्दगी त साह्रै झमार हुने भयो मेरो त, के गर्ने होला ल। अब त्यो बाजेले भने जस्तै आत्मसमर्पण गर्यो भनेदेखि पुलिसहरूको के विश्वास, फेरि बाजेले भनेको कुरा हिजो आज सबै उल्टा उल्टा भइरहेछ। छ्याउ छ्याउ, ओहो, नगरौँ भने फेरि झ्याप्प समातेर थुन्दियो भने त जवानी बित्यो, मन त फुट। ओहो, यो नानी हेरेर लक्ष्मीले पनि जिन्दगी झमारै गरिदियो मलाई।
आफ्नै घरको कुकुरले दिने भयो टोकी, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
के हो दाइ, आज त हाम्रै टोलमा आउनुभयो त, कसलाई खोज्न आउनुभएको?
कसलाई कसलाई छुराइरहेको छ? ए भाइलाई नै खोज्न आएको ज्यू।
मलाई? किन नि?
किन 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 धास कि किन किन ए किन?
त्यही त सोध्दैछु त किन?
ए हो है। अब किन भन्नेखिन वो छुराई किन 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 भन्नेखिन त्यो अब भाइले त जागिर खानु पाउने भयो नि। मैले ट्याक्कै गरेर ठ्याक्कै मिलाएँ नि जागिर त। अब जागिर खानु पाएपछि तलब पनि खानु पाउने भयो। अब तलब मात्र खाएर कहाँ पुग्छ र होइन, अब कहिले काहीँ यसो घुस पनि खानु पाइने भयो।
दाइ, तपाईँले आफूलाई आफूलाई प्रधानमन्त्री सम्झिनु भयो कि क्या हो? जे मन लाग्यो त्यही भन्नलाई।
हे तेरो भाइ, मैले झुट कुरा बोले होइन। भाइको मासु खानेका जिल्ला कहाँ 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 गृह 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 मन्त्रालयमा।
कहाँ कहाँ नि कहाँ? पक्का हो?
पक्का हो भने भाइ, म झुट कुरा बोल्छु र?
त्यसो भए दाइ एउटा एक कप चिया खान जाऊँ न त।
ए चिया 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 नखाने भाइ, बरु मलाई एउटा सहयोग गर न भाइ।
कस्तो सहयोग? ए दाइ यति मात्रै?
अँ जो त्यति मात्रै।
या यति त मैले आफ्नो मामालाई भनेर तुक्का तु मिलाइदिन सक्छु।
ए हुन्छ हुन्छ।
पख्नु, म मामालाई फोन गर्छु। हेलो मामा, नमस्ते। ए हस् हस् मामा हस्, हामी यहीँ बसिरहेको छौँ त्यसो भए। ए हस् मामा हस्। ल तपाईँको काम भयो, मामा तपाईँलाई आफै लिन आउँदै हुनुहुन्छ।
ए हो, ए भाइ, यो फेरि पछि केही झमार त हुँदैन है?
ए झमार रे? अब तपाईँको जिन्दगीमा कहिले पनि झमार हुँदैन, ग्यारेन्टी। ल।
तर मलाई त तपाईँदेखि कस्तो रिस उठिरहेछ।
किन नि?
किन आउनु नि, भएको सम्पत्ति चाहिँ सबै दुईजनाको नाममा गरिदिनु भएको छ, अनि मलाई चाहिँ चाहिँदैन त? म चाहिँ कहाँ बस्नु नि?
तिमी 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 मेरो मनमा बस्ने है, म तिम्रो मनमा बस्ने, तिमी मेरो मनमा बस्ने।
अनि के खाएर बस्ने नि?
ल अब भर्खर यतिका यो थाई फुडहरू, यो सी फुडहरू खाइसक्यो, अझै खानु पुगेको छैन।
सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम।
हेलो, आइपुग्यो?
अँ आइपुगेँ। हजुर कहाँ हुनुहुन्छ नि?
ल म एउटा सानो मिटिङमा छ है,
ए छिटो आउनुहोस् न त।
म सकिनासाथ आउँछु है। ल ल ल ल ल ल ल, सी you.
को हो नि त्यस्तो नयाँ गर्लफ्रेन्ड हो कि क्या हो नि?
होइन, धेरै गर्लफ्रेन्ड बनाएर कहाँ राख्ने, दुइटा मुटु छैन।
मुटु नभए फोक्सोमा राख्ने नि।
फोक्सोमा, अब फोक्सोमा राख्यो भने त सास फेर्दाखेरि त फाट्ट निस्किहाल्छ नि। अब जाउँ।
जाने र एकछिन बसौँ न।
होइन, पछि आएर बसौँला नि फेरि, अहिले जाउँ।
साँच्चै जाने?
जाउँ जाउँ है, ल जाउँ। यसो गर न, तिमी जाने गर है, म एकछिनमा आउँछु है। है है, ल ल, बाई। हेलो, ल।
ए कतिजना आउनुभयो तपाईँ?
म टोयलेटमा थिएँ, टोयलेटमा।
मिटिङमा भन्नुभयो होइन?
अब त्यो टोयलेटमा भन्दाखेरि अलिक नमिठो होला भनेर मिटिङमा भनेको। ल। अनि सन्चै
के को सन्चै नि, यत्रो दिन भइसक्यो भेट नभएको, आफूलाई कस्तो भइरहेछ?
प्रतीक्षाको फल मिठो गुलियो हुन्छ के।
धेरै गुलियो खाएर बिहा अगाडि नै सुगर लाउनु छैन मलाई।
अब यो सुगर लाग्ने गुलियो होइन नि त, यो त सुगर फ्री गुलियो।
अरू कुरा मलाई थाहा छैन, बिहा चाहिँ कहिले गर्ने नि, कि गर्दै नगर्ने?
गर्ने, बिहे पनि गर्ने, छोरछोरी पनि पाउने, सब गर्ने है।
कहिले त आफूलाई छोराको अनुहार हेर्न हतार भइसक्यो।
बिहे नगर्नु हतारमा, केटी नजिस्काउनु कतारमा भन्छ कि। त्यसकारण पख न, यस्तो नाकाबन्दीमा बिहे गरेर कसरी छोरा पाउँछ है? त्यसैले पख है। फेरि यो देशैभरि नाकाबन्दी भएर देशै सिरियस भयो भने हामी दुईजनाले बिहे गरेर के रमाइलो गर्ने? त्यसैले नाकाबन्दी हटोस्, नाकाबन्दी हटेको 2 घन्टामा बिहे गर्ने।
साँच्चै हो?
हो त है। अब के खाउँ है भाइ?
ल भाइ, धेरै धेरै धन्यवाद छ है।
के को धन्यवाद नि? मामा बोलाउँछु भनेर यसरी पुलिस मामा बोलाउन पाइन्छ?
ए तिमीले चाहिँ मेरो पैसा खान पाइन्छ, एउटी हुँदा हुँदै अर्को भित्राउन पाइन्छ, मैले चाहिँ यसरी गर्न हुँदैन।
गुड, भेरी गुड आँखा चिम्लेर मान्छे कालो भए पनि मन चाहिँ सफाइ रहेछ।
के यो दसैँमा भेडा च्याङ्रा सारे जस्तो किर्सारे भने म त आत्मसमर्पण गर्छु भनेरै आएको हो नि।
तिमीहरू जस्तोले आत्मसमर्पण गर्यौ भने हाम्रो प्रमोसन कहाँ हुन्छ? चोर फटा भने चोर फट्टै हो आँखा चिम्लेर।
के हुँदैछ त्यहाँ?
सर, दुई जोइको पहिला समातेर ल्याएको आँखा चिम्लेर।
खोइ यता।
झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी, हो कि क्या हो।
सर म जाउँ त?
जाऊ। के हो यस्तो? के हो भन त?
अब त्यसमा त केही सोधिराख्नै पर्दैन नि सर। मेरो जे पनि दुईटा छ, हात दुईटा छ, खुट्टा दुईटा छ, आँखा पनि दुईटा छ, कान पनि दुईटा छ, नाक एउटा मात्र भए पनि प्वाल दुईटा छ सर। त्यसैले नि।
त्यस्तै कुरा गर्ने त मेरा 10वटा औँला छन्, म 10वटी ल्याउने त।
यस यस आँखा चिम्लेर।
मैले बोल्न भनेको छु? हवलदार तालपाडे, लैजा यसलाई।
हेर के टल्ल परेर हेरे आँखा चिम्लेर।
सर, यो दुईटा श्रीमती हुनेलाई समातेर ल्याएर यसरी कारवाही गरे जस्तै दुईटा श्रीमान हुनेलाई समातेर कारवाही गर्न मिल्दैन?
तिमीले सिकाउनु पर्छ?
सानो मान्छेको कुरा त कसैले सुन्दै सुन्दैन।
यहाँ मान्छेलाई खोरमा थुनेर बोर भइरहेको बेलामा खालि मात्र हाँसिरहेको छ। यस्तो गरे पनि मलाई झमार हुँदैन।
हे, चाहे तिमी होस् या म, या परिवार होस् या समाज, किन त्यो देश नै नहोस्, जसले अर्काको कुरा सुनेर काम गर्छ नि त्यसको कहिले भलाइ हुँदैन।